आजको यस प्रवेश कार्यक्रममा नेकपा समाजवादीबाट यस अभियानमा घर फर्क अभियानमा सामेल हुन आउनुभएका साथीहरूलाई कमरेड रामकुमारी झाँक्री र कमरेड किसान श्रेष्ठलाई श्रद्धेय अध्यक्ष कमरेडले झन्डा प्रदान गरिसक्नु भएको छ। म यस पछाडि त्यस पार्टीबाट केन्द्रीय कमिटीका सदस्यहरूलाई म आग्रह गर्दछु। गम्भीर लाल श्रेष्ठ, उहाँ सिन्धुपाल्चोकको हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ।
यो हामीले कलम दिन्छौँ कि अध्यक्षलाई, अध्यक्ष कमरेडलाई म दिन्छु अनि महासचिवलाई पिताम्बरजीले कलम फिर्ता गर्नु पर्यो, हामीले दिनु पर्यो।
गम्भीरलाल श्रेष्ठ र पिताम्बर तिमल सेना, उहाँहरूले सिम्बोलिक रूपमा कलम महासचिव अध्यक्ष कमरेडलाई कलम दिएर कलम फिर्ता गर्न खोज्दै हुनुहुन्छ।
नेकपा एमाले सानो चित्त भएको, साँघुरो मन भएको, साँघुरो दिल भएको छ भन्ने हल्ला चलाइराखेको छ। देशको सबभन्दा बढी जनताले भोट दिएको, सबभन्दा बढी जनता जहाँ छन्, सबभन्दा बढी कार्यकर्ता जहाँ छन्, त्यो पार्टीलाई साँघुरो चित्त भएको हटाउँदै नहटाउने भनिराखेका छन्। यहाँ कोही पनि खाँदा खाँद गरेर बस्नुपर्ने अवस्था छैन, फराकिलोसँगले मजाले बस्न पाइने गरी स्पेस छ नेकपा एमाले। जुन पार्टी ठुलो छ उसैलाई भन्छन्। जुन पार्टीमा कस्तो गाउँ खाने कथा जस्तो हेर्नुहोस् न, गाउँ खाने कथामा के भन्छ? काम गर्न नसक्ने, हात पाउ बसेका, बुढा खाडा भएका, केही पनि गर्न नसक्ने तैँले लैजा, वरीयता क्रम दोस्रो पनि तैँले लैजा, तेस्रो पनि तैँले लैजा, चौथो पनि तैँले लैजा, छैटौँ पनि तैँले लैजा, युवा युवा यस्ता यस्ता हामीलाई दे। गाउँखाने कथा यस्तै भन्छ। यो यस्तै भइरहेको छ। काम गर्ने सक्रियता भएका, सामर्थ्य भएका, भिजन भएका। अब कहिले कहिले त राम्रोभन्दा राम्रो ब्याडमिन्टन खेलाडीले गलत हानेर बाहिर उछिटिँदैन, कहिले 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 त उछिन्छ। टेबल टेनिस खेलाडीले एकदम फास्ट खेलिराखेको हुन्छ, एउटा बल फ्याट्ट गलत लागेर कहिले कहिले बाहिर उछिटिन्छ। बल बाहिर उछिटिएपछि तुरुन्तै फर्किनु पर्थ्यो, अलिकति अलमल भयो। तर पनि साथीहरूले अहिले नेकपा एमाले आह्वान त गऱ्यौँ हामीले, तर जोड गरेर आऊ न आऊ भनेर फकाइ फुलाइ गरेर हाम्रो आग्रहले होइन, उहाँहरूको अनुभवले घर फर्किनु भएको छ। हामीले आह्वान गऱ्यौँ, एकदम सम्झाइ बुझाइ फकाइ फुलाइ, दोस्रो वरीयता दिन्छु, तेस्रो वरीयता सोध्नुहोस् त के दिन्छु भन्दाखेरि केही पनि दिन्छु भनेको छैन, केही पनि दिन्छु भनेको छैन, केही पनि दिन्छु नभनिकन यो चाहियो भनेको छैन, घर फर्किने हो मात्रै भनेको छ। मैले सोधेको थिएँ किन फर्किने भन्दा नेकपा एमालेको समृद्ध नेपाल सुखी नेपालीको महाअभियान जुन छ, राष्ट्र निर्माणको सङ्कल्प जुन छ, जुन गन्तव्यका लागि हामी हिँडेका छौँ वा त्यसका निम्ति नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि हामी घर फर्किन्छौँ उहाँहरूले भन्नुभएको छ। मैले देखेको छु, फेरि ठुल्ठुलो आश, मनभित्र लोभ, कता कता त राखेको छैन भने केही छैन, केही नदिए हुन्छ, कुर्सी नदिए चक्टीमा बसौँला, चक्टी नभए भुइँमा बसौँला, केही छैन। गन्तव्य हेरेर त्यसका लागि हामी आएका छौँ भनेर उहाँहरू आउनुभएको छ।
त्यसलाई पार्टीले कदर गर्छ, पार्टीले त्यसलाई कदर गर्छ। ज्येष्ठ नागरिक आश्रम खोलेर कोही बस्दै हुनुहुन्छ, ज्येष्ठ नागरिक आश्रम अब एक दुईजना समेट्न बाँकी छ। एक दुईजना कोही कोही बागलुङबाट, कोही कोही प्युठानबाट, एक दुईजना कता कताबाट समेट्नुभयो भने कोर्स पुरा हुन्छ उहाँहरू। काम गर्ने जति एमालेतिर, मैले उमेरको कुरा गरे होइन, यहाँ श्याम सुन्दर शेर्पा अलिकति उठिदिनुहोस् त, उहाँ पाको मान्छे हुनुहुन्छ तर जवान हुनुहुन्छ, त्यसै कारण कार्यक्रममा सरिक हुनुहुन्छ, आन्दोलनमा सरिक हुनुहुन्छ, सङ्गठन निर्माणमा सरिक हुनुहुन्छ। समृद्ध नेपाल सुखी नेपाली बनाइ छोड्ने यस सङ्कल्पलाई साकार पार्ने भनेर भन्दै हुनुहुन्छ श्याम सुन्दर शेर्पा। उमेरले बुढो हुँदैन भन्ने कुरा त हामी सानै छँदा मास्टर पास गरे होला, त्यसो भएर उमेरले मात्रै हुँदो रहेछ। कोही कोही छैटौँ नम्बर पाएपछि कुदिहाल्दो रहेछ,